चाहन्छु भने 500 गाई छ, म यो देशको चाहिँ सबैभन्दा ठुलो गाई पालक हो। बाहिर भनेको त्यो छेडीको, बाहिर भनेको छेडीको, जे छ भित्र छ, यहीँ खोज्नुपर्छ।
हजुर।
थोरै समस्या होला, एउटा चाहिँ ट्र्याकमा आउन होइन, एउटा बाटोमा चाहिँ पुग्न समस्या होला। अहिले तपाईँले चाहिँ समस्या भएर पनि एउटा ट्र्याकमा चाहिँ लाग्नुभयो भने तपाईँ लागेको बाटोमा तपाईँका छोरा नाति पनाति सबैलाई चाहिँ त्यो बाटोमा हिँड्न सजिलो हुन्छ होइन।
दर्शक महानुभावहरू नमस्ते। सदा जस्तै महत्त्वपूर्ण विषयवस्तुहरू मैले पस्कने गर्छु। त्यही सिलसिलामा आज म रूपन्देही जिल्लाको तिलोत्तमा
14
14 टिकुलीगढमा छु र मसँग हुनुहुन्छ शशि पौडेलजी।
शशि पौडेल।
उहाँले विगत लामो समयदेखि गाई पालन व्यवसाय गर्दै आउनुभएको छ। उहाँसँग धेरै सङ्ख्यामा गाईहरू छन् र आज मैले स्पेसली गाई पालन गर्दाखेरि के के चुनौती हुन्छन्, यसका सकारात्मक वेहरू के छन्, हामी फाइदा कमाउन सकिन्छ कि सकिँदैन, यो कस्तो किसिमको व्यवसाय हो भन्ने विषयवस्तुको बारेमा उहाँ मार्फत तपाईँलाई जानकारी गराउन गइरहेको छु। शशि सर नमस्ते।
नमस्ते।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद, जुन तपाईँको एउटा अमूल्य समय थियो त्यो समयलाई चाहिँ म्यानेज गरेर मलाई समय दिनुभयो।
म यहाँलाई पनि, यहाँप्रति पनि धेरै आभार चाहिँ प्रकट गर्न चाहन्छु, किनभने तपाईँ धेरै टाढादेखि एउटा गोठालो गाई पाल्ने मान्छे को गोठमै आएर अनि तपाईँले चाहिँ मलाई लागेका, मैले गरेका कामका जुन कुराहरू तपाईँले बाहिर ल्याउन प्रयत्न गर्नुभएको छ, त्यसका लागि म पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु।
हजुर हजुर, Welcome sir. कसरी बिताउनु भएको छ दिनहरू?
होइन, अब यसरी नै अब मजाले घाम लाग्दाखेरि घाम लागे चाहिँ घाम तापेर बिताउने, घाम नलाग्दाखेरि न्यानो कपडा लाउने बस्ने।
कति वर्ष भयो तपाईँले गाई पालन व्यवसाय गर्न थालेको?
अब करिब 11 वर्षभन्दा बढी भयो। अब हामी चाहिँ हजुर 2065 सालमा हामी यो भौतिक संरचनाहरू सुरु गऱ्यौँ।
11।
67 वैशाख 1 देखि चाहिँ गाई चाहिँ हामी पाल्न सुरु गरेका हौँ।
हजुर। अब यसमा कतिको सान्दर्भिक हुन्छ प्रश्न चाहिँ, तर पनि गाई पालनमा तपाईँलाई के कुराले चाहिँ प्रोत्साहित गर्यो, गाई पालन व्यवसाय किन गर्नुभयो?
होइन, आखिर मान्छे जिउनका लागि, जीवनलाई चाहिँ गुजार्नका लागि मान्छेले एउटा एउटा काम गर्ने हो होइन।
हजुर
हजुरले एउटा गर्नुभएको छ, मैले एउटा गरेको छु, अर्कोले अर्को गरेको छ, त्यसमध्ये मैले गाई पालेको छु, त्यति मात्रै कुरा हो।
हजुर। गाई पालनमै आउनुभयो अनि सुरुवातको पिरियडमा कति गाईदेखि सुरु गर्नुभयो तपाईँले?
अब यो हामी 500 गाई पाल्ने गरी बनाएको यो भौतिक संरचना हो। यो हाम्रो जति तपाईँले देख्नु भएको छ यो सबै भौतिक संरचना, यो सबै हामी एकैचोटि बनाएका हौँ, 500 गाई पाल्ने गरी, अट्ने गरी।
हजुर हजुर
र हामी पहिला गाई चाहिँ 500 गाई पाइएन, कोही हामी इन्डियाबाट ल्यायौँ, कोही हामी लोकली पनि ल्यायौँ, यता चितवनदेखि लिएर काठमाडौँदेखि लिएर जहाँ जहाँ गाई पाइन्छ त्यहाँ पनि ल्यायौँ।
हजुर।
र हामी सुरुमा करिब करिब 350को हाराहारीबाट सुरु गरेको हो।
350 गाई सुरुदेखि नै ल्याउनुभयो।
हजुर हजुर।
तत्कालीन समयमा कति छ तपाईँहरूसँग गाई?
अहिले चाहिँ हामीसित 500 प्लस होला, ठुलो सानो गर्दाखेरि 500 प्लस होला।
हजुर, 500 प्लस गाईहरू छ।
हजुर हजुर,
दुध दिने गाईहरू कतिवटा छ यसमा?
करिब 200 जति छ।
200 गाई। दिनमा कति लिटर दुध उत्पादन गर्नुहुन्छ?
हजुर हजुर, हामी 2200 लिटर हुन्छ।
2200 लिटर दुध उत्पादन हुन्छ।
हजुर।
यो दुधको मार्केटको लागि कुनै समस्या?
छैन, वास्तवमा सरासर जाँदा मार्केटका लागि समस्या छैन, तर कहिलेकाहीँ राज्यले त्यो क्रिएट गरिदिन्छ समस्या।
कुन अर्थमा भन्न खोज्नुभयो?
जस्तो यो किसानको दुध नकिनिदिकन बाहिरबाट पाउडर लिएर आउँछ डिडिसीले, अनि त्यो जब पाउडर घोलिदिन्छ नि, घोलेर मार्केटमा दुध ल्याइदिन्छ, त्यसपछि किसानको दुध बिक्दैन।
हजुर।
त्यो अवस्थामा चाहिँ अभाव के अरे मार्केटको समस्या आउन सक्छ।
दैनिक 2200 लिटर दुधलाई चाहिँ तपाईँको उपभोक्ताहरू कहाँ, बुटोलमै हुनुहुन्छ कि?
अब हाम्रो चाहिँ बिहानको उपभोक्ताहरू, बिहानको दुधको उपभोक्ता बुटोलमा छ, बेलुकाको उपभोक्ता भैरवामा छ।
ए, बुटोल र भैरवामा चाहिँ।
हजुर
अब मैले तपाईँबाट बुझ्न के खोजेको भने तपाईँलाई पनि थाहा छ र हामी सबैलाई थाहा छ, दैनिक जसो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यदि हामी गयौँ भने सयौँको तादादमा युवाहरू भनौँ नेपालीहरू सयौँको मात्रामा चाहिँ विदेशी रहनु भएको छ होइन? र विदेश गएर लामो समयसम्म दुःख गरिसकेपछि उहाँहरूले नेपालमै गएर कुनै पनि व्यवसाय सुरु गर्न पाए हुन्थ्यो भनेर त्यो किसिमको सोच बनाउनु भएको हुन्छ। र अहिले कतिपय युवाको चाहिँ आकर्षणमा के परेको छ भने गाई पालन पनि परेको छ होइन?
हो।
अब तपाईँले के भनिदिनु पर्यो भने गाई पालन गर्दाखेरि अथवा यो व्यवसाय सुरु गर्दाखेरि यसमा चुनौती के, यसका फाइदाहरू के लगायत कतिपय कुराहरू छन् त्यो भनिदिनु पर्यो। सुरुमा चाहिँ यसका चुनौतीहरू के, एज अ गाई पालक व्यवसाय भइसकेपछि सामना गर्नुपर्ने चुनौतीहरू के के?
अब यस्तो छ, मैले वास्तवमा चाहिँ यो 11 वर्षको अनुभवमा मैले त्यस्तो सामना गर्न नसकिने चुनौती केही पनि फेला पारेको छैन।
हजुर
सामान्यतया डे टु डे चाहिँ हुने कुराहरू ती अलग कुरा भए होइन।
हजुर,
अब कहिले दानाको चाहिँ अभाव होला, कहिले हरियो घाँसको अभाव होला, कहिले परालको अभाव होला। मैले भने, हजुरले भने चाहिँ, हजुरले सोधे चाहिँ त्यो दुधको कहिलेकाहीँ अब कृत्रिम अभाव, के अरे मार्केटमा चाहिँ त्यो समस्या चाहिँ कृत्रिम समस्या सिर्जित हुन्छ, ती अलग कुरा भए होइन।
कृत्रिम अभावहरू छ। हजुर,
नत्र चाहिँ मैले त्यस्तो ठुलो चुनौती, त्यस्तो ठुलो समस्या मैले देख्दिनँ। अब कुनै पनि काममा, कुनै पनि व्यवसायमा सानातिना चुनौतीहरू त हुन्छन् नै, त्यसलाई सामना गर्छु भनेरै सुरु गर्न, हजुर त्यसलाई चाहिँ सामना गर्छु भनेरै सुरु गर्ने कुरा हो।
बिजनेस भनेपछि स्वाभाविकै हो।
त्यसकारण यसलाई मेरा बाबै ठुलो पहाडै बनाउनु पर्ने, पहाडै जत्रो चुनौती समाधानै गर्नै नसकिने, सारा सिद्धिहाल्ने त्यस्तो चुनौती मैले केही पनि देखेको छैन अहिलेसम्म। जस्तो भर्खरैको कुरा, तपाईँहरू यतापट्टि यो गोबर अलि हिलो देख्न सक्नुहुन्छ, पानी आएको छ।
हजुर
हामीले यो गोबरलाई चाहिँ यो बायोग्यास अब हाम्रो 10-15 दिनमा चाहिँ सञ्चालनमा आउँछ।
हजुर
त्यसैका लागि फर्स्ट फिडिङका लागि अलि धेरै चाहिने, अनि हामी यो डम्पिङ गरेका थियौँ त्यहाँ, अब पानी आइदियो, गाई बाँध्दैनौँ, त्यहीँ गएर हिलो बनाइदियो, एउटा त्यो भयो।
हजुर
अर्को कुरो हामीले जुन चाहिँ दाना ग्रेन फिड हो, त्यो चाहिँ अन्नको दाना, त्यो हामी यहाँको लोकल मिलहरूमा चाहिँ गएर त्यहाँबाट र मेटेरियल ल्याएर हामी यहाँ मिक्सिङ गरेर खुवाउँथ्यौँ।
हजुर
अहिले लोकल मिलहरू चलेका छैनन्। किन चलेका छैन भन्दा तिनीहरूको प्रोडक्ट मार्केटमा खपत भएको छैन अरे। खपत भएको चिजको पनि पैसा आएको छैन भन्छ होइन, बिकेको चिजको पनि पैसा आएको छैन भन्छ।
हजुर,
त्यस कारण ती मिलहरू नचल्नाले हामीलाई चाहिँ त्यो दाना खुवाउन र मेटेरियल पाइएको छैन, त्यो दाना खुवाउन समस्या छ। अब यो समस्या भनेको आर्थिक क्रियाकलापसँग, मुलुकको आर्थिक नीतिसित चाहिँ जोडियो छ कि यो कुनै मिल चलाउने, कुनै गाई पाल्नेसितको मात्रै कुरो भएन, यो अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क यी नीतिसँग चाहिँ जोडियो।
व्यक्तिगत इस्युहरू भएन। हजुर,
मान्छेसित अहिले बजारमा त्यति पैसा छैन, क्रय शक्ति अहिले मान्छेसित छैन, पैसा जति कहाँ गएर केन्द्रित भएछ थाहा छैन होइन।
छैन। हजुर
अर्थमन्त्रीजीले पैसा थुप्रै जम्मा भएछ भन्नुभएको छ, पैसा त्यता जम्मा भयो, बजारमा पैसा भएन होइन।
हजुर हजुर
त्यस कारण मान्छेले किनेन, किनेकाले पनि पैसा तिर्न सकेन, पैसा नतिरेपछि त्यो मिल चाहिँ सञ्चालनमा आएर मिल सञ्चालन नभएपछि र मेटेरियल हामीलाई सप्लाई गर्न सकेन, गाईलाई खुवाउन सकिएन। अब यस्ता नीतिहरूका कारणले, यस्ता कारणले चाहिँ समस्या छ होइन, हुन्छ नै, नत्र अरू समस्या चाहिँ छैन।
हजुर हजुर। अझ एक्ज्याक्टली सठिकमा भन्दाखेरि चाहिँ जति पनि कृषि अथवा जुन पशुपालन व्यवसायमा चाहिँ होमिनुहुन्छ जति पनि, उहाँहरूलाई सरकारको नीति चाहिँ उहाँहरूको फेभरमा भएन भन्न खोज्नुभएको हो, भन्न मिल्छ यसरी?
हजुर होइन, एकदम ठ्याक्कै त्यही हो। यो गाई पाल्ने मात्रै होइन, तपाईँ जुनसुकै व्यवसाय गर्नुहोस्, गाई पाल्नुहोस्, उद्योग अरू उद्योग खोल्नुहोस्, सिमेन्ट उद्योग खोल्नुहोस्, रड उद्योग खोल्नुहोस् होइन, जुनसुकै व्यवसाय गर्नुहोस्, व्यवसायीको हितमा व्यवसायीलाई संरक्षण गर्ने नीति त छँदै छैन, नीति त छँदै छैन।
हजुर, छँदैछ।
चाहे चाहिँ हिजो पञ्चायत कालमा भन्नुहोस्, चाहे त्यो 46 सालपछिको चाहिँ संवैधानिक राजतन्त्रको कालमा भन्नुहोस्, बहुदलीय कालमा भन्नुहोस्, त्यसपछि यो गणतान्त्रिक कालमा भन्नुहोस्, व्यवसाय बुझेको व्यवसायको हितमा काम गर्ने मान्छे चाहिँ मैले पाएको छैन। त्यो सिंहदरबारभित्र बसेकाहरू बाहेक बाहिर चाहिँ छन्, तिनीहरूले त्यो सिंहदरबारभित्र शासन गर्न पाएको छैनन्।
हजुर
सिंहदरबारभित्र बस्नेहरूले व्यवसायीको मर्का बुझेका छैनन्। उनीहरूले त के बुझेका छन् भने गर्ने मान्छेलाई सामन्त सोध्छन्, शोषक सोध्छन्। जसले गरेको छ त्यो सामन्त भयो, त्यो शोषक भयो, त्यसलाई सिद्ध्याउनपट्टि राज्य लाग्छ।
हजुर,
अहिले पनि तपाईँ हेर्नुहुन्छ, हिजो मात्रै मैले हेरेँ, अब त्यो उनका कमी कमजोरी के थिए त्यो हेर्नुपर्छ, राज्यले सच्याउनुपर्छ। त्यस कारणले पुलिस, कानुन, अड्डा के अदालत यी के भनेका त्यसैका लागि राखेको।
अदालत।
मान्छेले अनियमित गर्यो भने कहिलेकाहीँ नियमित गर्दा गर्दै पनि राज्यका कारणले चाहिँ, राज्यका नियमका कारणले, कानुनका कारणले, नीतिका कारणले मान्छेले चाहिँ त्यो सबै एउटा उसमा चाहिँ गर्न सक्दैन। हिजो मात्रै पनि एउटा चाहिँ नेपालको ठुलो, म नाम लिन्न यहाँ, ठुलो चाहिँ यो हाउसिङ कम्पनी सञ्चालन गर्ने, ब्याङ्किङको पनि सञ्चालन गर्नुभएको छ, ब्याङ्कर्स पनि हो उहाँ।
हजुर
नेपालमा काठमाडौँमा तपाईँले यसो देख्दाखेरि काठमाडौँ सहर जस्तो यसो ठुला घर, अग्ला घर जसले बनाइदियो त्यही मान्छेको सबै सम्पत्ति रोक्का चाहिँ भयो, के गरौँ के गरौँ भनेर मैले हिजो मात्रै एउटा अनलाइनमा पढेको थिएँ। हुन त कति समाचारहरू कति साँचा छन् त्यो आफ्नो ठाउँमा छ, साँचो लेख्छन् त्यो आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर।
हिजो मात्रै पनि एउटा त्यो उद्योगीलाई चाहिँ उसको सम्पत्ति रोक्ने, बाहिर जान नदिने, के गर्ने भन्ने कुराहरू आएछ होइन। त्यसकारण राज्यका नीतिहरू सहयोगी छैनन्। त्यो सम्पत्ति रोकिदिइसकेपछि त्यस कुरै सिद्धियो, उसको बिजनेसै रोकिसकेपछि त राज्यलाई उसले तिर्न पर्ने रहेछ भने पनि कहाँबाट कमाएर तिर्छ?
यसो
उसलाई त बरु गल्ती गरेर रहेछ भने त्यसलाई नैसियत दिने, तैँले तेरो यी कमी कमजोरी छ, तैँले कमी कमजोरीहरू यति समयभित्र सुधार, राज्यलाई तिर्न पर्ने पैसा किस्ता चाहिँ गरेर तैँले के के हो तिर्ने, यति समयभित्र तिर्नुपर्छ भनेर उसलाई बिजनेस त गर्न झन् मोटिभेसन गर्नुपर्छ नि त होइन।
हजुर हजुर, मोटिभेट गर्नु पर्यो। हजुर हजुर।
त्यो चाहिँ छैन हामी कहाँ, तालै लगाइदिने, ताला लगाएपछि उसले कसरी तिर्छ अनि?
त्यसो भइसकेपछि त यहाँनिर ल गाई पालनकै कुरा गरौँ। गाई पालन गर्न यसमा आउने समस्याहरू होइन, जुन व्यावसायिक समस्या एकातिर भए यससित सङ्घर्ष गर्नु पर्यो, अनि सरकारको नीति नियमहरूसँग पनि सङ्घर्ष गर्नु पर्यो होइन त?
हजुर, होइन सङ्घर्ष त गर्नै पर्दैन होइन, आफ्नो काम खुरुखुरु गरे हुन्छ। अन्त राज्यलाई छोडिदिने कि अब उसले नपाल भनेर ताला लगाइदियो भने त कसो के लाग्यो र छोडिदिने होइन।
हजुर,
राज्यका सामान्य व्यक्तिको केही लाग्छ र?
लाग्दैन,
लाग्दैन। अनि एउटा किसान सरकारसित सङ्घर्ष गर्न त जान पनि सक्दैन, सक्दा पनि सके पनि सक्दैन, जित्न सक्दैन, असम्भवै कुरा हो त्यो।
सक्दैन, असम्भव कुराहरू हुन्। ठिकै छ, अब विषयवस्तुतिरै लागौँ।
हजुर,
एउटा व्यक्ति जो चाहिँ विदेशमा हुनुहुन्छ अथवा देशमै हुनुहुन्छ, उहाँसँग सानो पुँजी छ, 4-5 लाखको पुँजी छ, उहाँले चाहिँ गाई पालन व्यवसाय सुरु गर्न खोज्नुभयो है। तपाईँ 12 वर्षदेखिको अनुभवले चाहिँ उहाँसँग 4-5 लाख रुपियाँको जुन पुँजी छ त्यसले गाई पालन गर्न सक्नुहुन्छ सक्नुहुन्न?
गाई पालन गर्न सक्नुहुन्छ, तर तपाईँले सोध्न खोजेको भन्न खोजे चाहिँ व्यवसाय चाहिँ हुँदैन। व्यवसाय गर्न व्यवसायमा नाफा हुनुपर्छ होइन, लगानी पनि त्यही अनुसार गर्नुपर्छ।
हजुर हजुर
4-5 लाखले तपाईँले एक दुईवटा चाहिँ गाई पाल्न सक्नुहुन्छ होइन।
हजुर
अब त्यो एक दुईवटा गाईले त्यहाँ प्रफिट हुँदैन, उही हाम्रो परम्परागत गुजारामुखी हुन्छ नि, त्यही मात्रै हुन्छ।
हजुर हजुर
घरमा दुध खाने अनि एक आधा लिटर लगाएर बच्यो भने 2-4 लिटर लगाएर बेच्ने नजिकको बजारमा सहकारीमा, अनि त्यहीबाट चाहिँ चोकर किनेर लिएर आउने, गाईलाई खुवाउने।
हजुर।
त्यही गाईलाई र आफूलाई मात्रै थोरै चाहिँ होला, व्यवसाय चाहिँ हुँदैन,
जति पनि अब गाई पालन गर्न खोज्नुभएको छ सबैसँग पर्याप्त पुँजी नआउनु पनि सक्छ।
नहुन सक्छ। हो
जति पनि दर्शकहरूले अहिले हेर्नुभएको छ उहाँहरूलाई चाहिँ तपाईँको अनुभवले के भन्छ, यदि गाई पालन व्यवसायमा आउँदै हुनुहुन्छ भने कतिवटा गाईदेखि तपाईँले सुरु गर्नुभयो भने त्यसबाट थोरै मुनाफा लिन सकिन्छ भनेर?
हो। अब एकजनाले गाई पाल्ने अथवा भैँसी पाल्ने पशुपालन व्यवसायमा लाग्ने हो भने कम्तीमा 20वटा चाहिँ पाल्नुपर्छ, कम्तीमा 20वटा।
हजुर
तपाईँ 20वटा पाल्दाखेरि आधा आधा दुहुने हुन्छ, आधा आधी जति, अनि आधा आधी जति तपाईँको चाहिँ ब्याउने अनि दुध छोडेका के के हुन्छ होइन।
हजुर
रेगुलर तपाईँको 10-12वटा, 20वटा पाल्नुभयो भने 10-12वटा मात्रै रेगुलर दुध दिने हुन्छ होइन।
हजुर
अनि त्यो 10-12वटाको दुध एभरेजमा तपाईँ 10-12 लिटर भर्नुभयो भने, बनाउनु भयो भने पनि, गाईको कुरा गरेको छु, भैँसीको त्यो एभरेजमा त्यत्रो आउँदैन।
हजुर
तपाईँले चाहिँ 100-125 लिटर दुध बेच्न सक्नुहुन्छ। 100-125 लिटर दुध बेच्दाखेरि तपाईँ 60-70% खर्च हुनसक्छ होइन।
हजुर हजुर।
अनि 20-30% चाहिँ तपाईँको सेभिङ हुनसक्छ, तपाईँको गोजीमा दुई पैसा देखिन्छ।
30% बच्यो देखिन्छ।
तपाईँ मेहनत गरेर, व्यवसाय गरेर, काम गरेर, श्रम गरेर गोजीमा दुई पैसा देखेपछि तपाईँलाई चाहिँ अरू उत्साह आउँछ।
हजुर
त्यो 20वटाबाट 25वटा बनाऊँ, 30वटा बनाऊँ भन्ने हुन्छ क्यारे।
हजुर।
तपाईँको गोजीमा भएन, अझ उल्टै गोजीबाट ऋण खोजेर अनि त्यो गाईलाई भैँसीलाई खुवाउनु पऱ्यो भने तपाईँलाई त्यो व्यवसायप्रति नैराश्यता आउँछ होइन।
निरुत्साह गर्छ, नैराश्यता आउँछ। हजुर।
त्यसकारण चाहिँ कामै गर्ने हो भने कम्तीमा 20वटाबाट सुरु गर्नुपर्छ, 20वटा गाईबाट सुरु गर्नुपर्छ।
20वटा गाईदेखि सुरु गर्नु पर्यो। 20वटा गाई पालन गर्नको लागि चाहिँ मेन पावर कति चाहिने रहेछ?
एकजनाका लागि कुरा गरेको छु मैले, एकजनाका लागि कुरा।
एकजनाकोले 20वटा गाई हेर्न सक्छ?
तपाईँले काम गरेपछि त लोड पुग्ने गरी काम गर्न पर्यो नि।
हजुर
अब दुईवटा गाई भैँसी झुन्ड्याइदियो, चोकतिर गयो अनि गफहरू, राजनैतिक गफहरू, पार्टीलाई गाली गरो, पार्टीलाई प्रशंसा गरो होइन, आफ्नो पार्टीलाई प्रशंसा गरो, अर्का पार्टीलाई गाली गरो, त्यसो गर्ने हो भने त अर्थ भएन के अरे।
हजुर हजुर हजुर।
मेरो पेसै त्यही हो, प्रोफेसनै त्यही हो भनेर लागेरै काम गर्ने हो भने 24 घन्टा त्यसैका लागि गर्ने हो भने एकजनाले 20वटा पाल्नै पर्छ।
तपाईँले जुन 500 प्लस गाई पालिराखेको छु भन्नु भएको छ, कतिजनालाई रोजगारी दिनुभएको छ तपाईँले?
हजुर, हाम्रो छ 20-25 जना 30 जना जति हुन्छ, कहिले चाहिँ 2-4 जना तलमाथि हुन्छ, 25 जना हामी कहाँ हुन्छ नै।
हजुर हजुर। अनि गाई पालक एउटा व्यवसायी भएको कारणले गर्दाखेरि यो गाईको के के कुराबाट चाहिँ हामी मुनाफा लिन सक्छौँ, के के कुराहरू बेच्न सक्छौँ?
होइन। गाईको त सबै चिज दिसा पिसाबदेखि लिएर त्यसपछि अब हामी त्यो प्रयोग गरेका छैनौँ, छालादेखि लिएर मरेपछिको छालादेखि लिएर हड्डीदेखि लिएर दुध त हुने नै भयो, गोबर हुने नै भयो होइन।
हजुर।
सबै चिजबाट हामी चाहिँ त्यसबाट फाइदा लिन सक्छौँ नि।
अहिले तपाईँले जुन बनाउँदै हुनुहुन्छ गाईको जुन गोबरबाट ग्यास उत्पादन गर्दै हुनुहुन्छ हो?
हजुर, हो, हामी चाहिँ गाईको गोबरबाट ग्यास उत्पादन गर्छौँ।
हजुर
त्यो ग्यासबाट चाहिँ हामी बिजुली निकाल्छौँ, हामीलाई आफूलाई चाहिने बिजुली उत्पादन गर्छौँ।
हजुर
त्यो करिब तयार भइसकेको छ, तपाईँहरूले पनि देखिसक्नुभयो होला।
अनि हामी बोटलिङ गर्छौँ, त्यसलाई सिलिन्डरमा भरेर अनि ग्राहकहरूलाई हामी बिक्री वितरण गर्छौँ।
हजुर। सिलिन्डर भन्नाले अहिले जस्तो एलपिजी ग्यासहरूको सिलिन्डर हुन्छ त्यसैमा त्यसलाई बोटलिङ गर्ने?
त्यसैमा भर्न चाहिँ यो एलपिजी भनेको त लिक्विड ग्यास भयो, अनि त्यो सानो ठाउँमा पनि अलि धेरै चाहिँ खाँचिँदो रहेछ होइन।
हजुर
मैले यो टेक्निकल धेरै बुझ्दिनँ, तर चाहिँ यो जुन बायोग्यास हो यो चाहिँ ग्यासै हुँदो रहेछ, त्यो लिक्विड बढी जाँदो रहेछ, खाँचिँदो रहेछ, यो ग्यास चाहिँ कम चाहिँ खाँचिँदो रहेछ।
हजुर हजुर
त्यस कारण त्यो भाँडोमा हुँदैन, त्यो भाँडोभन्दा सिलिन्डर अलि बलियो चाहिँ सिलिन्डर चाहिँदो रहेछ।
हजुर
त्यो सिलिन्डर मात्रै हामी 6.5 केजी ग्यास राख्ने सिलिन्डरलाई 40 केजीको सिलिन्डर छ, ग्यासै नराखिकन 40 केजीको सिलिन्डर, त्यसमा 6.5 केजी ग्यास हट्ने, हामी त्यो टाइपको उसमा चाहिँ गराउँदैछौँ।
हजुर। अनुमानित तपाईँको 500वटा गाईले दिनमा कति केजी जति ग्यास उत्पादन गर्न सक्ला?
अब यिनीहरूले करिब करिब अब यो ठ्याक्कै हेरिएको छैन, म पनि अब त हाम्रो प्राविधिकले भनेको कुरा हो होइन, 700-800 केजी चाहिँ उत्पादन हुन्छ भन्छ है।
होइन, अनुमानित। हजुर। अनि जुन चाहिँ बायोग्यास निकाल्नको लागि यिनीहरूको गोबर चाहिँ हामी प्रयोग गऱ्यौँ, त्यो गोबरलाई चाहिँ फेरि हामी अन्य कुनै प्रयोजनको लागि प्रयोग गर्न सक्छौँ?
हजुर हो नि, होइन अन्य होइन, हाम्रो एकदम प्राङ्गारिक मल बन्छ। हामी जुन त्यो बायोग्यास निस्किसकेपछिको जुन स्लरी हो, लेदो, त्यो लेदो जहाँ निस्कने हो त्यही ठाउँमा हामीले एउटा मेसिन पनि फिट गरिसकेका छौँ।
हजुर हजुर
त्यसलाई डिवाटरिङ मसिन भन्छ। त्यसले गोबर र पानीलाई छुट्याइदिन्छ।
हजुर।
गोबरलाई हामी प्राङ्गारिक मल बनाएर बेच्छौँ, पानीलाई चाहिँ हामी यहाँ सिँचाइ गर्छौँ।
यदि कसैले प्राङ्गारिक मल खोज्नुभयो भने?
होइन, खोजिहाल्नुहुन्छ, कसैले कुरै भएन नि। अहिले त अब सबै प्राङ्गारिक प्राङ्गारिक अर्ग्यानिक भनिराखेको छ मान्छे, त्यो त खोजिहाल्छ, नपार हो।
हजुर, होइन कतिपयले चाहिँ कहाँ पाइन्छ भन्ने थाहा नहुनु पनि सक्छ, तपाईँकोमा आउनुभयो भने पाउन सक्नुभयो उहाँहरूले।
हो हो त्यो हामी थाहा दिन्छौँ, त्यो हाम्रो उत्पादन सुरु भएपछि थाहा मजाले मजाले।
अनि कतिपय दर्शकहरू हुनुहुन्छ, उहाँहरूले गाई त पालन गर्ने हो, गाई चाहिँ कहाँदेखि किन्ने होला अनि कुन जातको गाई चाहिँ पाल्दा राम्रो होला भनेर पनि त्यो किसिमको जिज्ञासा पनि हुन्छ।
ठिक हो।
तपाईँले कति प्रजातिको गाई पाल्नु भएको छ?
हामीसित दुई प्रजातिको छ, खास गरेर होलिस्टन फ्रिजन र जर्सी होइन।
हजुर
अनि यो एउटा हाम्रो ब्रिडिङ सेन्टर पनि हो। हामी कहाँ 500 गाई चाहिँ मध्ये कम्तीमा आधा गाई ब्याउँदाखेरि पनि हामीसित चाहिँ 250-300 गाई वार्षिक ब्याउँछन्।
हजुर
अनि हामी सेक्स सिमेन्ट प्रयोग गर्छौँ, बाछी बाछी जन्मिने।
हजुर हजुर
250-300 गाईको 250-300 नै बाछी हुन्छ, 5-10% मर्ला के गर्ला होइन, त अलग कुरा भयो।
हजुर
अनि हामीसित वर्षे नै 200-250 300 गाई चाहिँ हामी बेच्छौँ होइन।
हजुर हजुर
त्यस कारण त्यस्ता त्यो गाई पाल्ने साथीहरू जसले चाहिँ गाई पाउनु भएको छैन तिनका लागि पनि हामी गाई चाहिँ सप्लाई गर्छौँ।
हजुर
अनि गाई कस्तो ठाउँमा के भन्नुभयो, यो खास गरेर चाहिँ यो 30 डिग्री टेम्परेचरभन्दा तलको जे उसमा चाहिँ राम्रो हो क्लाइमेटको हिसाबले हेर्दाखेरि। अब यो तराईका लागि यो करिब करिब चैतसम्म ठिकै हो, चैतपछि करिब असोजसम्म यिनीहरूलाई अलिकति बढी गर्मी हुन्छ, क्लाइमेटको हिसाबले यहाँ त्यति राम्रो होइन।
हजुर
र पनि अब हाम्रो यहाँ एडप्ट भइसक्यो यिनीहरूको, यहाँ चाहिँ बानी परिसक्यो यहीँ जन्मेको जाति भएको हुनाले।
हजुर हजुर हजुर।
यो हाम्रो पहाडी क्षेत्रमा यो सबभन्दा राम्रो हो क्लाइमेटको हिसाबले। काठमाडौँतिर धेरै राम्रो हो होइन।
गाई पालन।
यता यो के भन्छ, यो दोलखा सोल्खा चरीकोट भन्छ नि, त्यतातिरको क्लाइमेट सबभन्दा राम्रो हो।
हजुर
र यो होलिस्टनलाई अलि चिसो ठिक मान्छ, यो जर्सी चाहिँ अलिअलि गर्मीमा पनि यो एडजस्ट गर्छ।
हजुर। गर्मी पनि एडजस्ट गर्ने भयो।
हजुर,
यदि कसैले गाई खरिद गर्न खोज्नुभयो भने तपाईँको फर्ममा अथवा तपाईँसँग सम्पर्क गर्नुभयो भने गाई प्राप्त गर्न सक्नुहुन्छ उहाँ?
मजाले मजाले मजाले।
यो गाईको मूल्य निर्धारण चाहिँ कसरी हुने गर्छ? केही छन् यसका निर्धारण गर्ने?
होइन, यसो छ, अब त निर्धारण गर्ने त छन्, निर्धारण अनुसार त्यो एउटा मापदण्ड अनुसार गर्ने हो भने एउटा गाईको मूल्य 3 लाख 4 लाख रुपियाँ पर्छ होइन।
हजुर, व्यावहारिक रूपले चाहिँ।
अब तपाईँले चाहिँ आफ्नो फेसला अलिकति 3 लाख 4 लाखभन्दा अलिकति असहज बनाउनु भयो। म तपाईँलाई बताउँछु, तपाईँ आज चाहिँ एउटा गाई जन्म्यो भने, बाछी जन्म्यो भने त्यो बाछीलाई गाई बन्न 24 महिना लाग्छ, नर्मल अवस्थामा 2 वर्ष लाग्छ होइन।
हजुर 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 हजुर
तपाईँ त्यो 24 महिनासम्म उसले खाने दुध, दाना, मेन पावर, घाँस, औषधि होइन, यी सबै चाहिँ एभरेजमा एकदम मिनिमम है, त्यो 10,000मा उम्किँदैन।
हजुर।
10,000 राख्नुभयो भने पनि कति पर्ने भयो? 2,40,000 पर्ने भयो होइन, 2.5 लाख भन्नुहोस्।
2,40,000। हजुर
अब त्यो 2,40,000 चाहिँ लगानी गरेका चिजलाई तपाईँ 10% 20% नाफा जोडेर बेच्नुभयो भने कति यहाँ बेच्नु पऱ्यो? 3 लाखभन्दा बढी यहाँ बेच्नु पऱ्यो होइन।
पऱ्यो त्यसरी त होइन। हजुर
हामी किसान गरिब हुनको कारण एउटा यो पनि हो कि हाम्रो लागत कति छ अनि मार्केटमा हामीले कति यहाँ बेच्छौँ, कति यहाँ दिइराखेका छौँ होइन।
हजुर हजुर हजुर
यो किसानले एक त आफ्नो लागत निकाल्न सक्दैन, निकाले पनि त्यो मूल्यमा बेच्न सक्दैन होइन। मार्केट त्यस्तो छ।
हजुर।
हामी किसान चाहिँ आर्थिक रूपमा माथि जान नसक्नेको कारण चाहिँ
होइन, वैज्ञानिक रिजन चाहिँ तपाईँले 3-4 लाख भन्नुभयो, म चाहिँ हजुर
हजुर हजुर, अब त्यो होइन। अब तपाईँले भनेको कुरो हामी चाहिँ यहाँ गाई किन्न आउने मान्छेलाई त्योभन्दा बिचरा त्यो किसानसित नि पैसा आउँदैन, उसलाई धेरै महँगो लाग्छ अनि आफू लर पालिसकेपछि थाहा पाउँछ।
महँगो लाग्छ स्वभाव।
त्यो महँगो लाग्नुको कारण त्यो किन्न सक्ने क्रय शक्ति उसँग नभएर हो कि होइन।
हजुर हजुर
अनि उसलाई चाहिँ हामी 1 लाख 1.5 लाख भन्नुपर्छ, हामी 1 लाख 1.5 लाखमा बेच्छौँ। जसको चाहिँ 3 लाख रुपियाँ 3.5 लाख रुपियाँ मूल्य पर्नुपर्ने हो, त्यसलाई हामी 1 लाख 1.5 लाखमा बेच्ने गर्छौँ।
हजुर। गाईहरूलाई कसैले गाई खरिद गर्न खोज्नुभयो भने यहाँ आएर गाई सजिलैसँग पाउन खोज्नु पर्यो।
हजुर हजुर। हो, अब यो राज्य भन्ने तपाईँले अहिले राज्यको कुरा गर्नुभएको थियो नि, अब राज्य भन्ने कुरो यहीँ जोडिनुपर्छ कि उत्पादनमा लागतमा जोडिन पर्यो।
हजुर। कसरी?
अब मेरो गाईको लागत कति हो, त्यो लागत मलाई दिन पर्यो राज्यले, किसानलाई अनि कम मूल्य दिन पर्यो, त्यहाँ दिन पर्यो राज्यले चाहिँ दिने सब्सिडी भन्छ नि, अनुदान सब्सिडी के के भन्छ, त्यहाँ दिन पर्यो कि राज्यले।
सब्सिडी। हजुर
त्यहाँ दिने हो भने मलाई पनि आफ्नो लागत आयो, त्यो किसानलाई पनि बढी चाहिँ परेन, उसले लहर चाहिँ पाल्छ, दुध बेच्छ होइन।
हजुर हजुर
अनि दुधको चाहिँ मूल्य लागत कति, उत्पादन लागत कति होइन, त्यो फरक फरक छ।
हजुर
तपाईँ लार्ज स्केलमा जति मसिन युज गर्नुभयो त्यति लागत कम गर्न पर्न सक्छ।
हजुर
अनि तपाईँ लार्ज स्केलमा मसिन युज नगरिकन गर्नुभयो भने तपाईँ लागत बढी पनि पर्न सक्छ। अनि थोरै चिजमा मसिन युज गर्नुभयो भने लागत बढी पर्छ त्यो मसिनको कारणले होइन, त्यो स्केलमा पनि भर पर्ने कुरा हो।
हजुर हजुर
अब अहिले चाहिँ हाम्रो करिब करिब 60 रुपियाँको हाराहारी लागत मूल्य पर्छ, 60देखि 62 रुपियाँ होइन।
है।
हजुर। अब हामी चाहिँ त्यो जेडिसीलाई दिने हो भने यो 50 52 53 रुपियाँ दिन्छ। हाम्रो आफ्नै मार्केट छ, हामी एभरेजमा करिब करिब 70 रुपियाँ जतिमा हामी बेच्छौँ एभरेज।
हजुर हजुर।
त्यसर्थमा हामी चाहिँ प्रफिटमा छौँ, त्यसर्थमा हामी टिकेका छौँ।
अनि एउटा अलि नर्मली क्वेसन मैले तपाईँलाई के गरेँ भने, यो गाईको 500 गाईलाई चाहिँ घाँस व्यवस्थापन चाहिँ कतिको जटिल हो यो?
होइन, जटिल हरेक चिज जटिल छ। त्यो पार्ट्सबाट हेर्ने हो भने हरेक चिज जटिल छ, तर त्यो जटिलतालाई म सामना गर्छु भनेर चाहिँ मैले सुरु गरेँ हुनाले मैले त्यसलाई जटिलता चाहिँ मान्दिनँ, त्यसलाई जटिल चाहिँ मान्दिनँ।
हजुर। हजुरले कसरी व्यवस्थापन गर्नुभएको छ भन्नुहुन्छ?
यसो छ, हाम्रो चाहिँ यहाँ 22-25 बिघा खेत छ होइन, हरियो घाँस हामी यहीँ लगाउँछौँ, सिजनल घाँस।
हजुर
अनि यो पराल जुन देख्नु भएको छ, यो पराल हामी बाहिरबाट खरिद गर्छौँ।
हजुर
अनि जुन ग्रेन फिडको कुरा गरेँ मैले, अन्नको दाना, त्यो चाहिँ हामी बाहिरबाट लिएर आउँछौँ अनि यहीँ मिक्सिङ गरेर दिन्छौँ।
हजुर। अहिले त घाँस काट्नको लागि नयाँ प्रविधिका मेसिनहरू पनि आएका छन्।
हो, हामी चाहिँ सुरुदेखि नै त्यो प्रविधि प्रयोग गरेका छौँ हामीले पाएसम्मको। तर अब अहिले चाहिँ हामीले हरियो घाँस खुवाउन सकेका छैनौँ।
हजुर
अब भोलि अथवा आजैदेखि हामी खुवाउँछौँ फेरि, किनभने हामी मसिनले घाँस काट्छौँ खेतमा गएर।
हजुर हजुर
खेतमा बढी अहिले पानी आयो, लामो समय पानी आयो, खेत हिलो भयो।
हजुर
त्यसपछि त्यो पानी खेत हिलो भएको हुनाले हामी मसिनले घाँस काटेका थिएनौँ। तर आजदेखि अब चाहिँ घाँस काट्न हुने भएको छ, अहिले घाम लाग्यो, आजदेखि हामी फेरि चाहिँ घाँस सुरु गर्छौँ।
हजुर। अनि दुध दुहुनको लागि पनि नयाँ प्रविधिहरू आएका छन्, म्यानुअल्ली दुहुनुभन्दा पनि मेसिन लगाएर धुने त्यस्तो किसिमको सिस्टम छ।
हो, हामी यो चाहिँ सिस्टम पनि सुरुदेखि नै गरेका हौँ होइन।
हजुर।
अब योभन्दा पनि अझ आधुनिक मसिनहरू आएका छन्, हामी त्यहाँ पुगेका छैनौँ। अब
तपाईँको जुन दुध गाईको थुनदेखि सिधै आएर चाहिँ मेसिनमा आउने मैले देखेँ, यो मेसिनले के गर्छ यसमा चिस्यानमा?
हजुर हो, चिसो चिसो गराउँछ, गाईको थुनबाट एकैचोटि यहाँ ल्याउँछ, यहाँ ल्याएर चिसो गराउँछ। यो दुध चाहिँ सबभन्दा छिटो बिग्रने चिज हो, खाद्य पदार्थमध्येको सबभन्दा छिटो चाहिँ बिग्रने चिज चाहिँ दुध हो।
हजुर।
यसलाई चाहिँ दुहेको 1-2 मिनट 3-4 मिनटभित्रै एउटा निश्चित टेम्परेचरमा राख्न सकिएन भने त्यो दुधमा जुन क्वालिटी हुनुपर्ने हो त्यो क्वालिटी चाहिँ हुँदैन।
जति पनि युवाहरू हुनुहुन्छ, बेरोजगारहरू हुनुहुन्छ, विदेश जानको लागि 10-15 लाख, अब युरोपियन कन्ट्रीमा जानु पर्यो भने 10-15 लाख रुपियाँ खर्च गर्न तयार हुनुहुन्छ। खाडीमै जानको लागि पनि तपाईँको केही नभए पनि 2-3 लाख रुपियाँ खर्च गरिराखेको मैले पनि सुन्न पाउँछु। तपाईँलाई पनि कतिको जानकारी छ, जानकारी नभए तापनि त्यो तिरिराखेका हुन्छन्। उनीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, त्यो पैसालाई चाहिँ सदुपयोग गरेर नेपालमै के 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 गर्न सकिन्छ?
यसो पहिलो कुरो त यो नेपालमा बेरोजगार भन्ने छँदै छैन। बेरोजगार यस अर्थमा छैन कि हामी काम खोजेर मान्छेले काम पाएन भने पो बेरोजगार हो त।
हजुर।
काम छ अनि काम गर्दैन त्यसलाई बेरोजगार भन्न आउँदैन, कुरो बुझ्नुभयो? त्यो चाहिँ अब त्यसलाई कुन शब्द भन्ने थाहा छैन। मेरो विचारमा यहाँ बेरोजगार एकजना पनि छैन। काम खोजेर काम नपाउने अवस्था यहाँ होइन, पर्याप्त छ।
नेपालमा काम पर्याप्त छ?
अब कामका स्तर होलान्, कामका मापन होलान् होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
यहाँ काम नभएको भन्ने कुरा होइन कि हामी नेपालीहरू जसको पनि सुकुम्बासीको पनि आफ्नो घर छ, घरका आडामा चाहिँ तरकारी लाउने ठाउँ छ, ऊ त्यहाँ तरकारी लाउँदैन अनि बजारमा गएर तरकारी लिएर आउँछ।
घर छ, छ, ल्याउँछ
किसानको 2-4 कट्ठा खेत छ, 2-4 बिघा खेत छ, आफ्नो खेतबारी बाँझै राख्छ अनि बजारमा तरकारी किन्न जान्छ, दिनभरि चोकमा बसेर गफ गर्छ, तास खेल्छ अनि लुडो खेल्छ होइन, अनि अरूको कुरा काट्छ, राजनीतिक कुरा गर्छ, यहीँ बसेर सिंहदरबार चलाउने चाहिँ गर्छ।
गभर्मेन्ट। हजुर हजुर।
अनि त्यस्तालाई म बेरोजगार चाहिँ भन्दिनँ। ती चाहिँ काम भएर पनि काम नगरेका हुन् तिनीहरू, काम नभएका बेरोजगार चाहिँ होइन।
पहिलो कुरो। दोस्रो कुरो, अब मैले थोरै भने यो सबै अन्ततोगत्वा गएर मैले भने नि गाईलाई खुवाउने दाना पनि राज्यको नीतिसित जोडिएको हुँदो रहेछ। मैले अघि नै भने नि यो सबै राज्यको नीतिसित जोडिएको हुन्छ।
हजुर, भनिसक्नुभयो,
अहिले बाहिर गएका युवाहरू पनि अहिले अधिकांश आफ्नै देशमा फर्केर केही गर्नुपर्छ, त्यसमा पनि कृषिबाटै सुरु गर्नुपर्छ है भनेर एउटा उत्साह आएको छ कि किसान त्यो युवाहरूको त्यो उत्साहलाई, त्यो किसानी हुने चाहिँ जुन उत्साह हो त्यसलाई चाहिँ राज्यको नीतिले ट्याक्क सहयोगी नीति चाहिँ जोड दिनु पर्यो, टाइअप गरिदिनु पर्यो कि उनले के खोजेका हुन् राज्यले टक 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 टेक्नोलोजी हो कि अनि आर्थिक हो कि होइन मार्केटको कुरा हो कि ब्रिडको कुरा हो कि टक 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 गर्न खोजेकालाई सब्सिडी त चाहिँ त्यो मार्केटको कुरा गरेपछि सब्सिडी त्यसैमा आउँछ, मार्केटको ग्यारेन्टी गरिदिनुपर्छ, पैसा दिएर हुँदैन है।
जोडिदिनु पर्यो। हजुर हजुर, सब्सिडिजको कुराहरू भए।
फेरि पैसा दिएर हुँदैन, पैसा दिन थाल्नुभयो भने मान्छे बिग्रियो, त्यो मान्छे पनि बिग्रियो, राज्यको त्यो साधन स्रोत पनि नष्ट भयो होइन, दुरुपयोग भयो।
हजुर
पैसा दिन हुन्न, पैसा कस्तो चिजमा दिनुपर्छ? मार्केट उत्पादनमा दिनु पर्यो पैसा, उत्पादनमा।
हजुर,
जस्तो तपाईँ चाहिँ तरकारी खेती गर्नुहुन्छ, तरकारी खेती लगाउन पैसा दिनुभयो भने तपाईँ त्यही पैसा खर्च गर्न जानुहुन्छ, तरकारी लगाउनुहुन्न के, त्यही त त्यही दिएको पैसाको तरकारी किनेर आफू खानुहुन्छ।
त्यसैको तरकारी खरिद हजुर खानुहुन्छ,
तर तपाईँको तरकारीलाई राज्यले मार्केटको ग्यारेन्टी ल्याइदियो ल, तैँले चाहिँ 10 टन तरकारी उत्पादन गर, अहिले बजारको मूल्य मानुस 20 रुपियाँ छ, तैँले 10 टन गरिस् भने तेरो 10 टनै म 25 रुपियाँको दरले किनिदिन्छु, 5 रुपियाँ तँलाई प्लस गरेर दिन्छु भन्ने चाहिँ राज्यले नीति ल्याइदियो भने तपाईँ 20 टन, अनि तब तैँले चाहिँ 10 टन होइन 15 टन गराइस् भने तँलाई 30 रुपियाँ दिन्छु, 10 रुपियाँ प्लस गरिदिन्छु, 20 टन गराइस् भने 35 रुपियाँ दिन्छु, 15 रुपियाँ प्लस गरिदिन्छु भन्नुभयो भने तपाईँ 10 टनबाट 12 टन, 15 टन, 20 टन बनाउनुतिर तपाईँ जानुहुन्छ होइन, त्यता जानुहुन्छ।
सबैलाई उत्प्रेरणा मिल्ने भयो।
तर पहिल्यै पैसा गोठ बनाउन, पैसा गाई किन्न, पैसा मसिन किन्न पैसा दियो भने राज्यले त्यो मान्छेले काम गर्दैन भने बुझ्नुहोस्, त्यो राज्य पनि काम लाग्दैन भन्ने कुरो बुझ्नुहोस्। राज्यले सोचेको, राज्यले कल्पना गरे चाहिँ रिजल्ट पनि आउँदैन होइन।
हजुर,
र मैले थोरै बाहिर लगाएँ कुरा, त त्यहीसँग सम्बन्धितै भए पनि थोरै बाहिर लगाएँ।
होइन ठिकै छ।
जुन त्यो युवाहरू बाहिर गएका युवा अनि बाहिर चाहिँ जान खोजेका युवाहरू हुनुहुन्छ, बाहिर भनेको त्यो छेडीको, बाहिर भनेको छेडीको जे छ भित्र छ, यहीँ खोज्नुपर्छ।
हजुर
थोरै समस्या होला, एउटा चाहिँ ट्र्याकमा आउन होइन, एउटा बाटोमा चाहिँ पुग्न समस्या होला। अहिले तपाईँले चाहिँ समस्या भएर पनि एउटा ट्र्याकमा चाहिँ लाग्नुभयो भने तपाईँ लागेको बाटोमा तपाईँको छोरा नाति पनाति सबैलाई चाहिँ त्यो बाटोमा हिँड्न सजिलो हुन्छ होइन।
हजुर,
अहिले तपाईँ बाहिर गएर अर्काको देशमा 2-4 महिना काम गरेर, 2-4 वर्ष काम गरेर 2-4 लाख ल्याएर अनि त्यही खर्च गर्नुहुन्छ। फेरि तपाईँले 2-4 वर्ष लाएर 2-4 लाख ल्याउनुहुन्छ, त्यो 2-4 लाख खर्च गर्न तपाईँलाई 2-4 महिना पनि लाग्दैन यहाँ होइन।
ल्याउनु लाग्दैन।
त्यो सिद्धिने अनि फेरि त्यही भएर अनि त्यही चोकमा जाने, गफ गर्ने बाहेक अरू केही पनि हुँदैन। तपाईँसँग जे छ, जति साधन स्रोत सिप जाँगर जे छ, जोस जाँगर जति छ, यहीँ चाहिँ सुरु गर्नुहोस्। हामी नेपालीहरू के भयौँ भने स्वर्ग छोडेर नर्क खोज्न हिँड्यौँ कि। स्वर्ग कहीँ छ भने यही देश हो, नेपाल हो।
हजुर, एकदमै।
प्रकृतिले दिएको स्वर्ग कहीँ पृथ्वीमा तपाईँले पाउनुहुन्छ भने यही नेपाल हो।
हजुर
म संसारका करिब करिब घुम्न पर्ने, हेर्न पर्ने चिज, हेर्न लायक देशहरू करिब करिब म आफै डुलेको छु र आफ्नै नाङ्गो आँखाले हेरेको छु। र यति सानो देशमा, हाम्रो जस्तो यति सानो देशमा विविधताको नि विविधता के, एउटा चिजको होइन, हिमाल पहाड तराई होइन, कहाँ के गर्नुपर्ने हो सबै चाहिँ यति सानो देशमा चाहिँ सबै चिज छ।
हजुर,
तर मात्रै चाहिँ यहाँ अभाव के हो भने एउटा इमान्दार लिडरसिप, एउटा म्यानेजर, सिंहदरबारभित्र बस्ने म्यानेजर जसले सबै म्यानेज गर्छ होइन, त्यो म्यानेजरको अभाव हो यहाँ।
पर्याप्त छ। म्यानेजर। हजुर हजुर हजुर
त्यो म्यानेजरको नि अभाव नहोला, मान्छेहरू अहिलेको टेक्नोलोजी, अहिलेको शिक्षा, संसार देखिसके, बुझिसके होइन, यति सामाजिक सञ्जालहरूमा चाहिँ यति आइराखेको छ होइन।
हजुर
अब त्यो देखेर बुझेर पनि कुनै दिन एउटा त्यो बुझेको मान्छे त्यहाँ जान्छ।
हजुर,
तपाईँ हाम्रो भविष्य एकदम उज्जवल छ। ती युवाहरूलाई बाहिर गएर आफ्नो भविष्य जुन उज्जवल भएको भविष्यलाई अँध्यारोतिर चाहिँ नधकेलिकन जहाँ उज्जवल छ त्यहीँ नै चाहिँ बसेर आफ्नोले आफ्नो साधन स्रोत जति त्यहीँबाट सुरु गर्ने,
आफूसँग भएको जति स्रोत साधन छ, जति विवेक छ, त्यसलाई चाहिँ यहीँ खनाउँ, यहीँ प्रयोग गरौँ।
त्यहीँबाट सुरु गर्ने, त्यहीँबाट सुरु गर्नुहोस्। जे गर्दा नै हुन्छ यो देश। यस्तो भर्जिन ल्यान्ड भन्छ नि, यहाँ जे गर्दा नै पहिलो हुन्छ।
हजुर
यत्रो देशमा अहिले मैले चाहन्छु भने 500 गाई छ, म यो देशको चाहिँ सबैभन्दा ठुलो गाई पालक हो, देशकै सबैभन्दा ठुलो पशु पाल्ने मान्छे हो म, पशु फार्म हो यो, गाई फार्म हो यो होइन।
हजुर हजुर हजुर,
त्यस कारण यहाँ जे गर्नुहोस्, कुखुरै कुखुरा पाल्ने हुन्छ, टमाटर टमाटर लगाउने हुन्छ, अदुवा अदुवा लगाउने हुन्छ, सुर्ती सुर्ती लगाउने हुन्छ होइन। तपाईँ जे लगाउनुहोस्, लसुनै लसुन लगाउनुहोस्, धानै धान, गहुँै गहुँ, जे गर्नुहोस्, यो त जे गर्दाखेरि पनि यहाँ चाहिँ अपर्च्युनिटी छ।
अपर्च्युनिटी, अवसर नै अवसर छ।
यस्तो अपर्च्युनिटी चाहिँ छोडेर बाहिर जाने भनेको यो मूर्खता भन्छु म चाहिँ।
हस् त, हामी विषयवस्तुको अन्त्य अन्त्यतिर छौँ।
यो विषयवस्तुलाई अन्त्य गर्नुभन्दा पहिला चाहिँ यदि कसैले पनि तपाईँको फर्मबाट गाई खरिद गर्न खोज्नुभयो अथवा दुध लगायतका जे जति सेवा सुविधाहरू तपाईँले दिने सुविधाहरू छन् लिन खोज्नुभयो भने कसरी सम्पर्क गर्ने?
होइन, हाम्रो चाहिँ वेबसाइट पनि छ होइन, अहिले त्यो वेबसाइट चलाएकै चलाएन मैले हेरेको छैन अहिले आजभोलि।
हजुर,
हाम्रो फेसबुक पनि छ होइन, फेसबुक पेज पनि छ, लुम्बिनी एग्रो नै छ, हाम्रो फार्मको नाम चाहिँ हो त्यही छ, लुम्बिनी एग्रो।
फेसबुक पेज पनि छ। फेसबुकमा के नामबाट? लुम्बिनी एग्रो। हजुर
अनि हाम्रो यो युट्युबमा नि छ आउँछ, लुम्बिनी एग्रो हान्नुभयो भने biggest cattle farm of Nepal भनेर हान्नुभयो भने यो सबै आउँछ होइन।
हजुर हजुर
हाम्रो मोबाइल नम्बर पनि चाहिँ त्यसमा छ सबै, त्यो मेरै नम्बर चाहिँ त्यहाँ दिएको छु।
हजुर
त्यो खोज्नको लागि कुनै समस्या छ जस्तो मलाई लाग्दैन। फेरि पनि त्यस्तो रहेछ भने Lumbini agro products and research centre Prali Tikuligarh भन्छ यसलाई, खास गरेर तिलोत्तमा नगरपालिका हो, नगरपालिका 14 टिकुलीगढ भन्छ।
हजुर
र मेरो मोबाइल नम्बर हो 9857025988। म आफै नै चाहिँ फोन उठाउँछु। अनि हाम्रो यहाँ म्यानेजरको नै छ, हामी अब म्यानेजरसँग भन्दा मैसँग कुरा गर्दा बेटर होला भनेर मैले आफ्नै नम्बर चाहिँ दिने गरेको छु।
हजुर। कुनै पनि किसिमको चाहिँ सर्भिस अथवा गाई खरिद गर्न खोज्नु?
एकदम एकदम मेरो लेभलबाट गर्न पर्ने सेवाका लागि म जतिखेर पनि जहाँ पनि म चाहिँ तयारै छु।
हजुर
अब जोडिहालौँ, हाम्रो यहाँ बहराइनबाट थुप्रै चाहिँ फर्महरू आए, फोनहरू आयो, त्यो हाम्रो वेबसाइट, हाम्रो त्यो फेसबुक पेज हेरिसकेपछि अनि बहराइनकै मान्छे, त्यहीँको चाहिँ मान्छे आएर गाई किनिदिएर लुम्बिनीमा एकजना नेपालीलाई चाहिँ हामी कहाँबाट गाई लैदिएर उसँग काम गर्दो रहेछ त्यो नेपालीले, यहाँ आएर गाई किनिदिएर लगेर त्यहाँ चाहिँ गाई पलाएको छ लुम्बिनीमा, त्यहीँ बहराइनदेखि नै, बहराइनदेखि बहराइस मान्छे, उहीँको नागरिकले हाम्रो यो सबै हेरिसकेपछि उसकहाँ काम गर्ने मान्छेलाई चाहिँ लिएर आएर सँगै यहाँ गाई किनिदिएर त्यहाँ चाहिँ गाई राखिदिएर ऊ चाहिँ बहराइन गएछ।
हजुर, यहीँनिर बहराइनदेखि नै मान्छे आएर। हजुर, ए भनेपछि हजुर
यस्तो थुप्रै छ, थुप्रै कुराहरू छ, आइराखेका छन् मान्छेहरू। अस्ति मात्रै पनि मलाई कहाँदेखि फोन गरेको थियो, अफ्रिकाबाट फोन गरेको थियो होइन।
हजुर।
यस्तो चाहिँ भइराखेको छ।
हस् त, तपाईँको जुन अमूल्य समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो र तपाईँसँग भएको अनुभवहरू चाहिँ म लगायत विश्वको विभिन्न कुनादेखि हेर्ने सम्पूर्ण नेपालीहरूमाझ बाँडिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद
ल यहाँलाई पनि अब म जस्तो एउटा गोठालो किसान गाई पाल्ने मान्छेका कुराहरू एउटा युट्युब मार्फत सबैमा एउटा सुन्ने लैजाने मौका दिनुभएकोमा यहाँलाई पनि मेरो तर्फबाट र यो गाई फार्मको तर्फबाट धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
सर। त दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। गाई पालनसँग सम्बन्धित अथवा यदि गाई खरिद गर्न चाहनुहुन्छ भने गाई फर्मको नम्बर लगायत सरको नम्बर मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु र सरले भनि पनि सक्नुभएको छ, त्यहाँनिर सम्पर्क गरेर तपाईँहरूले यहाँदेखि गाई खरिद लगायत यहाँका के के सुविधाहरू सल्लाहहरू छन् त्यो लिन सक्नुहुन्छ। यति भन्दै आजको विषयवस्तुलाई अन्त्य गर्छु। नमस्ते, शुभ दिन।